नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुरको एउटा अर्को भिडियोमा। आज हामी नेपालमा कोरोना भाइरसको नयाँ अपडेट लिएर आएका छौँ। नेपालमा कोरोना भाइरस संक्रमित व्यक्तिको सङ्ख्या 9 पुगेको छ साथीहरू। आज मात्रै 3 जना कोरोना भाइरस संक्रमित व्यक्तिहरू थपिएका छन्। कैलाली र कञ्चनपुरमा थप 3 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 9 पुगेको छ। संक्रमितको पछिल्लो विवरण स्वास्थ्य मन्त्रालयको आधिकारिक फेसबुक पेजबाट सार्वजनिक गरिएको हो। मन्त्रालयका अनुसार संक्रमित मध्ये एकजना स्थानीय हुन्। हिजोसम्म 6 जना कोरोना संक्रमित थिए। आज सातौं केस धनगढीको हो भने आठौं नेपालको चौथो संक्रमित जो दुबईका थिए, जसलाई धनगढीको सेती प्रादेशिक अस्पतालमा राखिएको छ, हो उनको भाउजू हुन्। उनी 34 वर्षीय महिला हुन्। र यसै गरी आठौं केस लम्की कैलालीका 21 वर्षीय पुरुषमा देखिएको छ। उनी केही समय अघि भारतको मुम्बईबाट आएका थिए। उनी क्वारेन्टाइनमा थिए। नौ केस भारतको उत्तराखण्डबाट आएका कञ्चनपुरका 41 वर्षीय पुरुषमा देखिएको छ। उनी पनि क्वारेन्टाइनमा रहेका थिए। संक्रमित तिनैजनालाई अहिले सेती प्रादेशिक अस्पताल धनगढीको आइसोलेसनमा राखिएको छ। यसअघि विदेशबाट आएकाहरूमा मात्रै कोरोना संक्रमण पुष्टि भएको थियो। नेपालमै रहेकाहरूमा संक्रमण भेटिएको भने यो पहिलो घटना हो साथीहरू। अब नेपालमा आएका कोरोना संक्रमितबाट कोरोना फैलिने क्रम सुरु भएको छ र साथै यसै घटनालाई हामीले अझ नजिकबाट फलोअप गरेका छौँ। 21 वर्षीय युवक जुन कैलालीको लम्कीमा संक्रमित भएका छन्, उनको बारेमा सानो कुरा गर्दैछु म। कैलालीको लम्कीमा भेटिएका कोरोना संक्रमित 21 वर्षीय युवक सरकारले लकडाउन घोषणा गरेपछि भारतबाट फर्किएको खुलासा भएको छ। सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन चैत 10 गतेदेखि लकडाउन र सीमा नाका बन्द गरेपछि उनी कैलालीको गौरीफन्टा नाका भएर फर्किएको खुलेको हो। चैत्र 11 गते नेपाल प्रवेश गर्न पाउने माग गर्दै गौरीफन्टामा नाराबाजीमा उत्रिएको भिडमा उनी पनि सहभागी रहेको पाइएको प्रहरीले जनाएको छ। जुन अहिले लम्कीमा संक्रमितको सूचीमा छन् ती व्यक्ति त्यो हजारौंको भिडको एउटा व्यक्ति हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक उपरीक्षक दक्ष कुमार बस्नेतले 11 गते गौरीफन्टा नाकाबाट गाडीको व्यवस्था गरी विभिन्न ठाउँमा पठाएका यात्रुहरूमा उनी पनि रहेको बुझिएको जानकारी दिएका छन्। गौरीफन्टा नाकामा 11 गते बिहान घरबाट फर्किएकाहरूले नेपाल प्रवेश गर्न पाउनुपर्ने माग गर्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले सुरक्षाकर्मीमाथि समेत ढुङ्गा मुढा गर्न थालेपछि बल प्रयोग गर्नुपर्ने अवस्था आएको थियो। मन्त्रीपरिषद बैठकको निर्णयपछि सीमामा रोकिएका 979 जनालाई प्रहरीले 21वटा बस मार्फत गन्तव्यमा पठाएको थियो। 11 गते साँझ नै लम्की पुगेका उनलाई 12 गते बिहान मात्र लम्कीचुवा नगरपालिका वडा नम्बर 9 को प्रतापपुर सरस्वती माध्यमिक विद्यालयको क्वारेन्टाइनमा राखिएको थियो। उनी 11 गते आए साँझ, तर उनलाई 12 गते राखियो। भनेपछि उनको परिवारमा पनि संक्रमण हुन सक्ने आशंका छ। चाँडोभन्दा चाँडो उनको परिवारको सदस्यहरूलाई पनि चेक जाँच गरियोस्, संक्रमण छ भने क्वारेन्टाइनमा राखियोस् ताकि रोगको संक्रमण अरूलाई नसरोस्। उनको निगरानीमा संलग्न स्वास्थ्यकर्मीका अनुसार 12 गते बिहान घरबाटै युवकलाई क्वारेन्टाइनमा लगिएको थियो। नमुना सङ्कलन गरी परीक्षणका लागि काठमाडौँ पठाएकोमा आज रिपोर्ट पोजिटिभ आएपछि एम्बुलेन्स मार्फत सेती प्रादेशिक अस्पताल पुर्याइएको थियो। तर गौरीफन्टा नाकाबाट ती युवकसँगै फर्किएका 979 जना मध्ये अधिकांश घर फर्किसकेका छन् भने धेरै कमलाई मात्र अनिवार्य क्वारेन्टाइनमा राखिएको छ। र यही कुराको विस्तृत जानकारी तपाईँहरूलाई दिनको लागि टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ हाम्रो मित्र अर्जुन पन्तजीले सेती प्रादेशिक अस्पतालका डाक्टर साहब शेरबहादुर खमलसँग। र यो भिडियो पुरै हेरिदिनु होला, अन्त्यसम्म हेरिदिनु होला। सेती प्रादेशिक अस्पताल धनगढीमा बिरामीको चाप कतिको छ, साथै संक्रमित व्यक्तिहरूलाई कसरी उपचार गरिँदैछ र भिडियोलाई अत्याधिक मात्रामा सेयर गरिदिनु होला। कोरोनाको डर त छ, तर त्यो डरलाई हामीले चिर्नु छ, त्यो डर हामीले हटाउनु छ। डर हटाउनु छ भने हामीले अरू केही धेरै गर्नु पर्दैन, घरमै बस्नुहोस्। यदि तपाईँ घरमा बस्नुभयो भने तपाईँ सेफ हुनुहुन्छ। फेरि पनि मेरो अनुरोध त्यही नै हो, घरमा बस्दिनुहोस्। अर्को भिडियोमा भेट्नेछु। Stay home, stay safe. नमस्कार।
हजुर, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
हजुर, एकदमै व्यस्त हुनुहुन्छ, कोरोना नियन्त्रणका लागि लागि परिराख्नु भएको छ। के छ डाक्टर साहब, कस्तो छ अवस्था अहिले सेती हस्पिटलको?
अवस्था त एक्सपेक्टेड नै हो।
हजुर।
अब विशेष गरेर अब पहिला जुन हामीले अब यो विदेशबाट आउने मान्छेहरू, इन्डियाबाट आउने मान्छेहरू जुनको छ नि हामीले देख्यौँ, त्यो अनुसार चाहिँ अब यतिको अवस्था आउँछ भन्ने हामीले पहिले अनुमान गरिसकेका थियौँ।
हजुर।
अब त्यही अनुसार नै अलिअलि हुँदै पनि देखिएको पनि छ।
हजुर। हजुर।
केही नयाँ रिपोर्टहरू पनि आइराखेको छ।
अहिले जस्तै डाक्टर साहब, भर्खरै अहिले एउटा समाचार पनि देखिरहेको थियो कि सुदूरपश्चिममा फेरि 3 जना थपियो भनेर, यो यहाँको यसको बारेमा यहाँलाई कतिको जानकार छ?
यो चाहिँ मन्त्रालयको वेबसाइटमा पनि राखिसकेको भनेको सुनेको छु, न्युजहरूमा आएको छ।
हजुर।
माथि सम्बन्धित व्यक्तिबाट कुरा गर्दाखेरि नि वेबसाइटमा राखिसकिएको छ भन्ने खबर आएको हो।
हजुर।
यसमा नयाँ केसहरू 3 जना देखिएको छ अहिले।
हजुर, भनेपछि यो खबर चाहिँ साँचो हो।
हजुर,
उहाँहरूलाई अहिले यतै धनगढीमै हुनुहुन्छ कि बिरामी कता हुनुहुन्छ?
अहिले सायद रिपोर्ट आइसकेपछि चाहिँ अब आइसोलेसनमा राख्नको लागि चाहिँ हामीले व्यवस्था मिलाउँदैछौँ अहिले।
ओके, एक्ज्याक्ट डाक्टर साहब, जस्तै अहिले हजुरहरूले जुन किट पनि पाइसक्नु भएको छ डाक्टर साहब, अस्ति 20 गते चाहिँ स्वास्थ्य मन्त्रालय चाहिँ किट उपलब्ध गराइसकेको छ।
यही हो। हजुर,
यो किटले अझै यहाँहरूलाई सहज बनाउनेछ यो कोरोनाको परीक्षणका लागि। र एउटा अझै अप्ठ्यारो कुरा डाक्टर साहब, जस्तै विदेशबाट आएकोहरूबाट अलिक थोरै मात्रामा देखिएको थियो र अहिले इन्डियाबाट जति पनि नेपालीहरू अलिकति अगाडि आइपुग्नु भयो, उहाँहरूले गर्दाखेरि अझै अलिकति डर त्रासको माहौल सिर्जना भइरहेको छ र उहाँहरूको जुन स्वास्थ्य परीक्षणको लागि यहाँले त्यस्तो कुनै प्रयासहरू चाल्नु भएको छ डाक्टर साहब?
यस्तो छ, अस्पतालको हिसाबले चाहिँ के हुन्छ भने यो हामीले चाहिँ अस्पताल एरियाभित्रलाई अलिक बढी फोकस हुन्छ क्लिनिकल हिसाबले होइन।
हजुर।
जो चाहिँ अब विदेशबाट आउनु भएको छ, इन्डियाबाट आउनु भएको छ, जुन सस्पेक्टेड इन्फेक्सन भएको ठाउँबाट आउनु भएको छ, उहाँहरूलाई ज्वरो आयो अनि घाँटी दुख्यो, सास फेर्न गाह्रो भयो भन्ने एउटा त्यस्तो आउनुहुन्छ। अर्को चाहिँ अब विभिन्न ठाउँबाट आएको चाहिँ मलाई शङ्का धेरै छ अनि जाँच गर्नु पर्यो भन्ने हिसाबहरूले नै आउँछ।
हजुर।
हामीले चाहिँ के गर्छौँ भने अस्पतालमा चाहिँ जसलाई अब यो कोरोनाको लागि चाहिँ हामीले 3 भागमा भनौँ न 4, एउटा यहाँ आउने बिरामीलाई 4 भागमा लगाउँछौँ क्या। जस्तै सामान्यतया गाउँतिरबाट आउने यो सस्पेक्टेड एरिया ठाउँबाट नआउने, विदेशबाट नआउने बिरामीहरू हुनुहुन्छ नि, ज्वरो नआएको, उहाँहरूलाई चाहिँ अब कोरोनासँग सस्पेक्ट गर्दैनौँ है।
हजुर। हजुर।
कोरोना सम्बन्धी हामीले शङ्का नगर्ने एउटा वर्ग हुन्छ, उहाँहरूलाई चाहिँ सम्बन्धित विभागको उपचार गरेर पठाउँछौँ।
हजुर।
अर्को चाहिँ अब विदेशबाट आउनु भएको, इन्डियामा जुन ठाउँमा यो कोरोना फैलिएको छ त्यहाँबाट आउनु भएको व्यक्तिहरूलाई चाहिँ अब केही समस्यै छैन भने चाहिँ लक्षण नहुन्जेल अलिक धेरै नै शङ्का लाग्यो भने चाहिँ हामीले शङ्का लागेको व्यक्ति भनेर हामीले वर्गीकरण गर्छौँ।
हजुर।
शङ्का लागेकोमा नि दुईटा हुन्छ, एउटा लक्षण भएको र लक्षण नभएको। लक्षण भएकोलाई चाहिँ हामीले आइसोलेसनमा भर्ना गरेर राख्छौँ, थ्रोट स्वाब लिएर हामीले टेस्टको लागि पठाउँछौँ।
हजुर।
शङ्का नभएकोलाई चाहिँ अब क्वारेन्टाइनमा राख्ने हो कि होम आइसोलेसनमा राख्ने हो, काउन्सिलिङ गरेर हामीले पठाउँछौँ।
ओके, जस्तै डाक्टर साहब, शङ्का लक्षण भनेको त्यही ज्वरो आउने होइन, अनि छाती दुख्ने, यही लक्षणहरू चाहिँ देखा पर्यो भने चाहिँ यहाँ।
हजुर, मुख्य 3वटा लक्षण हुन्छ। 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आयो, घाँटी दुख्यो, अनि कसै कसैलाई सास फेर्न गाह्रो हुन्छ, जिउ गल्ने हुन्छ।
हजुर।
यो चाहिँ अहिलेसम्मको अलि प्रमाणित लक्षणहरू हुन् यो कोरोना कोभिड-19 को।
हजुर।
अनि विदेशबाट आउनु भएको छ अथवा इन्डियाको कुनै पनि, इन्डिया पनि विदेशै भइहाल्यो, कुनै पनि यो सङ्क्रमित क्षेत्रबाट आउनु भएको अथवा हस्पिटलमा काम गर्ने अथवा ल्याबहरूमा काम गर्ने, 3 भागमा 3 ठाउँबाट आएको मान्छेहरू चाहिँ हामीले शङ्का गर्छौँ।
हजुर।
ती शङ्का गरेकोमा लक्षण भयो भने चाहिँ हामीले आइसोलेसनमै छुट्याएर राख्छौँ। अनि लक्षणहरू छैन तर शङ्का लाग्दो ठाउँबाट आएको छ भने चाहिँ क्वारेन्टाइनमा पठाउने हो।
ओके डाक्टर साहब, जस्तै केही हप्ता अगाडि पनि एकजना बिरामीमा चाहिँ कोरोना देखिसकेको भनेर हाम्रो सेती हस्पिटलमा एडमिट गरिएको छ, उहाँलाई आइसोलेसन वार्डमा राखिएको पनि छ। उहाँको अवस्था कस्तो छ अहिले?
उहाँको अवस्था अहिले जटिलता छैन। अब यो रोग लागिहाले पनि अब शरीरको इम्युनिटी पावर राम्रो छ भने चाहिँ 80%, 100 जना मध्ये 80%लाई सामान्य लक्षण मात्रै हुन्छ, ज्वरो आउने, जिउ दुख्ने, अलिअलि घाँटी दुख्ने, कसैलाई त्यस्तो मात्रै हुन्छ है।
हजुर।
बाँकी 20%लाई मात्रै हो। 20% नि अब बुढाबुढीको अनि दीर्घ रोगी भएको मान्छेहरूलाई प्रेसर, सुगर, दम अनि दीर्घ मृगौला रोग होइन, यस्तो मुटुको रोग भएको, बातको रोग भएको, औषधि खाइराख्ने त्यस्तो व्यक्ति, दमको रोग होइन, यस्तो व्यक्तिहरूलाई चाहिँ यसको जटिलताहरू बढी हुन्छ कि।
हजुर। हजुर हजुर।
जटिलता भयो भने अनि कम्प्लिकेसनले गर्दाखेरि उहाँहरूलाई समस्या पर्ने हो। 20%मा हुन्छ। 20% मध्ये पनि 5%लाई चाहिँ अलिक क्रिटिकल हुन्छ, अलिक धेरै सिरियस कन्डिसन हुन्छ। उनीहरूलाई चाहिँ आइसियुमा राख्नुपर्ने, कसैलाई भेन्टिलेटरमा राख्नुपर्ने, कसैलाई डायलाइसिस गर्नुपर्ने, फोक्सोको समस्या हुने, मृगौलाको समस्या हुने, कलेजोको समस्या हुने हुन्छ।
हजुर, जसको चाहिँ इम्युनिटी सिस्टम कमजोर छ उहाँहरूलाई चाहिँ अलि बढी रूपमा चाहिँ संक्रमण देखिने सम्भावना चाहिँ देखिने भयो।
सङ्क्रमण त भइहाल्यो, जटिलताहरू बढी देखिने, असर गर्ने भन्ने हुन्छ त्यसको।
हजुर।
कसैलाई रोग लागिहाल्यो भने कसैले चाहिँ शरीरले त्यो रोगलाई जित्न सक्छ, कसैले सक्दैन।
हजुर।
अब अलि यो उमेरको व्यक्तिहरूमा चाहिँ त्यस्तो नराम्रो देखिएको छैन, रोगसँग लड्न सक्ने क्षमता बढी भएको हुनाले सामान्यतया धेरै लक्षण असर गर्दैन, निको भएर जान्छ 2 हप्ता 15 3 हप्ताभित्रमा।
हजुर। जस्तै डाक्टर साहब, कतिपय अलि मान्छेहरूको चाहिँ एक खालको यस्तो मनस्थिति भएको छ कि कोरोना लाग्यो भने चाहिँ हामी लगभग मर्ने नै हो भन्ने खालको पनि एउटा मानसिकता छ डाक्टर साहब, होइन? यो बारेमा चाहिँ यहाँले के अलिकति भनिदिनुहोस् न।
हजुर, हो, कोरोना लाग्यो भने मरिहाल्ने त्यस्तो डराउनु चाहिँ पर्दैन है।
हजुर।
यसमा अब रोगसँग लड्न सक्ने क्षमता भएको अलि उमेरको मान्छेहरूमा चाहिँ त्यस्तो नराम्रो जटिलताहरू देखिएको छैन।
हजुर।
हामीले के कुरामा चाहिँ डराउनु पर्छ भने अब शरीरमा कोरोनाको भाइरस छ होइन, आफूलाई केही नभए पनि अरूलाई सार्न सक्ने क्षमता चाहिँ एकदम धेरै हुन्छ।
हजुर।
जस्तै अब मलाई लाग्यो, मलाई केही लक्षण भएन, तर मैले अरूलाई सार्न सक्छु क्या।
हजुर।
अरू जो जो मेरो सम्पर्कमा आउँछन् उनीहरूमा यो सर्न सक्ने क्षमता अलि धेरै भएको हुन्छ, सर्न सक्ने जुन इन्फेक्टिभिटी बढी हुन्छ।
हजुर।
जस्तै बुढाबुढीहरूमा यो सर्यो भने बुढाबुढीलाई त धेरै गाह्रो हुने भयो नि, ज्यान पनि जान सक्ने भयो। डायबिटिजको मधुमेहको रोग मेरो नजिक आयो, उसलाई सर्यो भने उहाँलाई धेरै गाह्रो भयो। मैले उहाँलाई सारेँ, फेरि उहाँले उहाँलाई अर्कोलाई सार्छ होइन, मैले एकजनाले चारजनालाई सारेँ भने चारजनाले अर्को चारजना 16 जना हुन्छ, यो यसरी बढ्दै जान्छ कि।
हजुर।
त्यो भएर यसो डराउनु पर्ने कारण चाहिँ यो आफूलाई जटिलता आउन भन्दा नि यो चाहिँ फैलिन सक्ने महामारीको रूपमा लिने भनेकै यो महामारी नहोस् भन्नको लागि चाहिँ हामीले धेरै ख्याल गर्नुपर्ने हुन्छ।
हजुर डाक्टर साहब, यो अहिले मेन चाहिँ अब खाडीबाट अहिलेसम्म देखिएको रिपोर्ट अनुसार चाहिँ खाडीबाट आएको बिरामी जुन जति पनि हुनुहुन्थ्यो उहाँहरूबाट चाहिँ फैलिएको भनेर पुष्टि पनि भएको छ।
हजुर,
तर अब पछिल्लो समय यता चाहिँ हजुरको जति पनि भारतबाट आउने नेपालीहरू हुनुहुन्थ्यो उहाँहरूलाई अलिकति अलि मिसकेयर गर्दाखेरि यसको संख्या अझै बढ्ने हो कि भन्ने आकलन पनि गरिएको छ कि डाक्टर साहब? जस्तै
मैले अस्ति नै पनि यो कुरा बारम्बार मिटिङमा यताउता पनि भने हो। जस्तै अब विदेशबाट आउनेहरूलाई अब सुरुमा हामीले एउटा प्लेनभरि ल्याएर चाहिँ हामीले क्वारेन्टाइनमा राख्यौँ होइन।
हजुर।
त्यस्तो बिरामी त लकडाउन नहुन्जेलसम्म त हरेक दिन कति प्लेन आयो होला अनुमान गर्नु होला नि होइन।
हो हो डाक्टर साहब।
तीलाई चाहिँ सबै छोडियो कि अलिअलि यसो ज्वरो नापेको जस्तो गरियो, छोडियो। अब धनगढीमा जुन पोजिटिभ देखिनु भएको केस पनि त्यही हो। अब उहाँलाई नि यसो हेर्दा ज्वरो आएन, अब घर जानु, अब आफ्नो हिसाबले बस्नु भनेर सामान्य हिसाबले भनियो, तर बस्नुपर्छ भन्ने उहाँलाई महसुस गराउन पनि सकिएन।
हजुर।
अर्को उहाँ आफूले पनि अब बुझ्नु भएन भन्नु पर्यो। हुन त त्यहाँ एयरपोर्टमा झर्ने बित्तिकै फोन गर्दाखेरि नि फोनको रिङटोनमै भने हुन्छ नि, विदेशबाट आउनु भएको छ भने 2 हप्ता आइसोलेसनमा बस्नु भन्ने मेसेज त पाउनु भएको हो होइन।
हो हो। हजुर।
उहाँ बस्नु भएन होइन, बस्नु भएन, यो उहाँले नि नबुझ्या हो, अब बुझाउनेले नि बुझाउन नसके हो। अब यहाँनिर अलिकति मिस्टेक त भइसक्यो, एउटा त्यो भयो।
हजुर।
अर्को सुरुमा चाहिँ आइसोलेसनमा राखियो, बाँकी आउनेलाई चाहिँ यसो झाडा टार्ने हिसाबले गरियो, त्यसपछि घर घर पठाइयो। नियमअनुसार आइसोलेसनमा बसिएन। अन्त आइसोलेसन भनेको नबुझेर पनि होला, नेपालीमै एक्लै बस्नु, कसैसँग सम्पर्क नराख्नु भनेर भन्नु पर्थ्यो होला।
हजुर।
आइसोलेसन र क्वारेन्टाइन मात्रै भन्ने, यो भाषा नबुझे पनि हुनसक्छ, बुझाउन नसके पनि हुनसक्छ।
हो हो।
अनि अर्को चाहिँ इन्डियाबाट चाहिँ एक हुल आउनुभयो, उहाँहरूलाई चाहिँ कन्ट्रोल गर्नै सकिएन। अहिले दुईटा केसहरू चाहिँ इन्डियाबाट आएकोमा देखा पर्यो।
भनेपछि डाक्टर साहब, अब जस्तै त्यस्तो कुनै खालको बिरामीहरू जस्तै इन्डियाबाट आउनु भएको, आफूलाई अलिकति असहज महसुस भएको बिरामीहरू अहिले हजुरहरूको सम्पर्कमा आउनु भएको छ कि छैन अहिले तत्कालीन अवस्थामा चाहिँ?
अब इन्डियाबाट आएकोहरू आइसोलेसनमा शङ्कास्पद व्यक्तिहरू छ होइन।
हजुर
मैले सबैको एक एक डाटाहरू त मैले यहाँ छैन, ऊ त्यहीँ छ, हाम्रो रजिस्टरमै हुन्छ।
हजुर हजुर
अब आउने छन्, आउने पनि छन्। अब अहिलेसम्म हाम्रो करिब करिब यस्तो शङ्का लागेको चाहिँ करिब करिब 50 जना, 49 जना भनौँ न, 49 जनाको चाहिँ हामीले शङ्का लागेर हामीले थ्रोट स्वाब पठायौँ।
हजुर हजुर
त्यसमध्ये हामीले रिपोर्ट चाहिँ करिब करिब 27 जनाको चाहिँ नेगेटिभ आयो होइन।
हजुर
त्यसपछि अरू 20-22 वटा 20-21 वटा आउन बाँकी छ। पहिलाको एउटा पोजिटिभ भयो आजको रिपोर्ट बाहेक।
हजुर
अनि हामीले वार्डमा चाहिँ करिब करिब 24 जना जतिलाई हामीले भर्ना गरेका थियौँ। त्यसमध्ये नेगेटिभ रिपोर्ट आइसकेपछि चाहिँ हामीले 20-21 जनालाई 22 जना जतिलाई पठाइसकेका छौँ। एकजना चाहिँ अझै रिपोर्ट सायद आज आउँछ होला, आएपछि नेगेटिभ आयो भने हामी पठाउँछौँ।
हजुर हजुर। जस्ट हजुर डाक्टर साहब, अहिले आइसोलेसनमा चाहिँ ठ्याक्कै कतिजना बिरामी छन् अहिले?
हाम्रो चाहिँ यसरी चलिरहेको छ। अहिले आइसोलेसनमा एउटा पोजिटिभ केस एकजना हुनुहुन्छ, रिपोर्ट आउन एकजना बाँकी हुनुहुन्छ।
हजुर, ओके, ठिकै छ डाक्टर साहब। जस्तै अब डाक्टर साहब, यो एकदमै महामारीको रूपमा गइरहेको छ, यसलाई नियन्त्रण गर्ने बाटोहरू पनि जस्तो लकडाउन भनिरहेको छ सरकारले, सबैतिर सम्पर्कमा नजाउँ, अलिकति दूरी मेन्टेन गरौँ र आफूलाई त्यस्तो कुनै शङ्का लाग्यो भने स्वास्थ्य चौकी जाउँ, क्वारेन्टाइनमा बसौँ भनेर दिइराख्नु भएको छ। यहाँहरूको पक्षबाट यसलाई नियन्त्रण लिनलाई के कस्तो प्रयासहरू चाल्नु अझै उपयुक्त हुन आउँछ?
यो चाहिँ अब हरेक व्यक्तिले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो भने चाहिँ अलि सम्भव हुन्छ, सजिलो हुन्छ। नत्र यो नियम कानुन मात्रै लगाएर मात्रै पनि सम्भव देखिएन।
हजुर
यो लकडाउनले धेरै हदसम्म चाहिँ कन्ट्रोल गरेको छ होइन।
हजुर
कन्ट्रोल गरिसकेपछि नि अब अलिकति खुल्ला हुने बित्तिकै, अलिक चान्स पाउने बित्तिकै मान्छेहरू फेरि हिँडडुल गर्ने, भिडभाड गर्ने चाहिँ देखिराखेको छ कि।
हजुर
अझ यो हाम्रो हार्टदेखि नै, अन्तरात्मादेखि नै हामी आइसोलेसनमा बस्नुपर्छ, सम्पर्कमा आउनुहुन्न भन्ने चाहिँ अझै सबै सामु पुगिसकेको देखिँदैन कि अझै
हजुर। अलिकति रमाइलो रूपमा, हजुर, रमाइलो रूपमा लिएको जस्तो पनि देखियो कि डाक्टर साहब?
त्यस्तो पनि छ। हजुर, अनि विशेष हजुर
जस्तै डाक्टर साहब, हजुर हजुर भन्नु डाक्टर साहब।
विशेष गरेर अब नाकाहरूमा अझै भिडभाड मान्छेहरू छ भन्ने सुनिएको छ होइन।
हजुर
यसले गर्दाखेरि नि झन् यो सङ्क्रमणलाई अझै धेरै बढाउने हो कि त्यो नाकामा आउने व्यक्तिहरूलाई समयमै हामीले समस्या समाधान गर्न सकेन भने चाहिँ गाह्रो हुन्छ। अब नाकामा नआउनु आइसकेपछि चाहिँ अब लाइन लगाएर केही यति एक एक दुई दुई मिटरको फरकमा राखेर उनीहरूलाई चाहिँ ठ्याक ठ्याक अब कि क्वारेन्टाइनमा पठाउनु
Hello hello.
अवश्य सार्छ यो सर्न त होइन।
हो डाक्टर साहब।
दुईजनामा देखिसकेपछि त उसँग आउने को को थियो साथमा त्यो सबै खोजखाज गर्नुपर्ने हुन्छ। यो अब आफ्नो निकायबाट गर्ला गर्न त अलिकति समस्या चाहिँ अब हामीले समयमा ध्यान दिन नसक्दाखेरि अब अलिकति स्थिति चाहिँ अलि नाजुक बन्दै गइराखेको छ।
हजुर।
अब भविष्यमा यसै हुन्छ भन्नु चाहिँ अलिक गाह्रै छ। अब अलिकति महामारीको रूपमा नलिएला भन्न सकिँदैन, अझै हामी सचेत भएनौँ भने।
जस्तै हुन त डाक्टर साहब, अहिले जुन यो लकडाउन भनियो यसले गर्दाखेरि पनि अलिकति नेपालमा चाहिँ अन्य ठाउँभन्दा चाहिँ अलिकति कम चाहिँ देखिएको चाहिँ मान्नुपर्छ डाक्टर साहब।
होइन हो, लकडाउनले गर्दाखेरि धेरै हदसम्म त अझ कन्ट्रोल गरेको मान्न सकिन्छ नि। विदेशबाट आउने त प्लेनबाट आउने त अब कन्ट्रोल भयो नि, हामीलाई अलिक गाह्रो भएको हो इन्डियाबाट आउनलाई हो।
हजुर हजुर
त्यो पनि अब राम्रोसँग अब अलिकति ध्यान दिन सकेको भए अलिक सजिलो हुन्थ्यो।
हजुर। जस्तै डाक्टर साहब, अहिले यो किटको बारेमा अलिकति कुरा गरौँ। यहाँले जुन किट पाउनु भएको छ यसलाई चाहिँ कसरी प्रयोगमा ल्याइराख्नु भएको छ?
अब यो ल्याब सम्बन्धीको चाहिँ छुट्टै ब्रान्च हुन्छ। यहाँको माइक्रोबायोलोजिस्ट योसँग यसको विशेषज्ञहरू काठमाडौँबाट आउनु भएको छ, ट्रेनिङ लिएको व्यक्तिहरू नै हुनुहुन्छ, भर्खर सुरु भएको छ।
हजुर
अब चाहिँ अहिले सुरु सुरुमा चाहिँ हाम्रो आन्तरिक के हुन्छ भने अब सुरुमा चाहिँ यता पनि पठाउने उता पनि पठाउने होइन, अनि दुइटैको रिपोर्ट दाँजेर हेरेपछि अलिकति आइडिया हुन्छ नि।
हजुर हजुर हजुर
कन्ट्रोल जुन यो टेस्ट गर्दाखेरि अब कुनै पनि टेस्ट गर्दाखेरि टेस्ट र कन्ट्रोल भन्ने हुन्छ क्या, यो छ कि छैन भने गुणस्तर नाप्ने विधि त्यही मेसिनमै पठाएको हुन्छ होइन।
हजुर हजुर
त्यहाँ हेर्दाखेरि चाहिँ अब राम्रै देखिएको छ। अब सर्टिफाइड किटहरू आयो भने अब रिपोर्ट हामीले छिटो छिटो दिन सक्छौँ दिनमा होइन। अब यो चाहिँ एकैचोटि धेरै गर्न सकिने मेसिन होइन, छिटो गर्न सकिने, तर एकचोटिमा एकचोटि मात्रै गर्न सकिने।
हजुर
दिनभरि गऱ्यो भने अब 7-8 जना त्यस्तै हिसाबले गर्न सकिने भनिएको छ।
हजुर। जस्तै डाक्टर साहब अहिले यो त अब कोरोना भयो, जस्तै बिरामीहरू पनि जस्तै यहाँहरूले पहिलेबाट अपिल गरिराख्नु भएको छ कि सामान्य रुगाखोकी आइरहेको छ भने चाहिँ त्यो हस्पिटलमा नआउनुहोस्, एउटा भिडभाड हुन्छ, भोलि अर्को बिरामी नभएको बिरामी पनि हजुरले यहाँ देखिन सक्छ भनिराख्नु भएको छ होइन। तर सँगसँगै डाक्टर साहब जस्तै अन्य बिरामीहरू अलिकति इमर्जेन्सी बिरामीहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ कसरी केयर गरिराख्नु भएको छ यहाँहरूले?
ए हाम्रो गेटमा चाहिँ ट्रायज भन्ने छ एउटा, त्यहाँ चाहिँ हाम्रो पारामेडिक्सहरू स्वास्थ्य कर्मीहरू बस्नुहुन्छ। कुनै बिरामी गेटबाट आउने बित्तिकै हामीले सोध्नुहुन्छ उहाँहरूले, त्यसमा चाहिँ के भएर आउनु भएको, ज्वरो छ कि छैन, एउटा ज्वरो आउने, खोकी लाग्ने, अनि सास फेर्न गाह्रो हुने, घाँटी दुख्ने, शरीर कमजोर हुने छ कि छैन एउटा क्वेसन सोध्नुहुन्छ एउटा।
हजुर। हजुर। हजुर।
दोस्रो चाहिँ अब अलिकता अनि यो तपाईँ विदेशबाट आउनु भएको हो कि होइन, इन्डियाबाट आएको हो कि होइन भनेर त्यो सोधखोज गरेर अब यस्तो सस्पेक्टेड भने नि मैले कसलाई शङ्का गर्ने भन्ने तिनवटा कुराहरू हुन्छ।
हजुर।
ती छैन भने चाहिँ अब इमर्जेन्सीमा पठाउने होइन।
हजुर।
यदि ज्वरो छ, विदेशबाट आउनु भएको छ, कोही कोही म विदेशबाट आएको हो, म जाँच गर्न आएको हो भन्नुहुन्छ भने उहाँहरूलाई जाँच गर्ने एउटा छुट्टै क्लिनिक छ, फिभर क्लिनिक भन्ने छ।
हजुर।
त्यो फिभर क्लिनिकमा गएपछि कोरोना सम्बन्धी डिटेल क्वेसन एन्सर हुने, जाँचबुझ हुने हुन्छ त्यहाँ।
हजुर।
त्यसपछि अनि अब सस्पेक्टेड शङ्का लाग्यो भने चाहिँ अब थ्रोट स्वाब लिने होइन, अनि अलि गाह्रो छ भने आइसोलेसनमा भर्ना गर्ने, गाह्रो छैन भने चाहिँ अब धेरै नै शङ्का लाग्यो भने चाहिँ क्वारेन्टाइनमा पठाउने, त्यस्तो धेरै छैन भने घरमा गएर अनि आइसोलेसनमा बस्ने भनेर सल्लाह त्यहाँबाट दिइन्छ।
हजुर। हजुर। डाक्टर साहब अहिले हजुर जस्तै हजुरहरू त एउटा बिरामीको प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, अन्य डाटाहरू अनुसार पनि स्वास्थ्य कर्मीलाई चाहिँ बढी एउटा रिस्कको रूपमा लिएको छ।
यो मेन
यहाँहरू सेवा गर्दा गर्दै पनि हजुरहरू आफूलाई पनि एउटा समस्या देखिन सक्छ भोलि पर्सि, आफ्नो उसको लागि चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ त? यो पिपीहरू पर्याप्त रूपमा आफूले म्यानेज गर्न सकिराख्नु भएको छ यहाँहरू?
पिपिईको त अभाव त छँदैछ, अभावको बावजुद पनि हामीले चाहिँ अहिलेलाई अब त्यही अनुसार गरिराखेका छौँ। स्वास्थ्य कर्मीहरूको चाहिँ अरूको भन्दा धेरै सङ्क्रमण हुन सक्ने सम्भावना बढी हुन्छ, किनभने एक्सपोजर धेरै हुन्छ, बारम्बार जानुपर्ने हुन्छ होइन।
हजुर।
जोखिममा त अब छँदैछौँ, हामीले अब रुटिन मिलाएर गरिराखेका छौँ।
हजुर।
अब पिपिईको हिसाबमा चाहिँ अब के छ भने अब अहिले सिरियस बिरामी नभएको हुनाले हामीले दिनकै दुई तिनचोटि वार्डको बिरामीलाई जस्तो बिहान दिउँसो बेलुका गएर बिपी लिइराख्नुपर्ने, छाती जाँच गरिराख्नुपर्ने, त्यस्तो ब्लड तानिराख्नुपर्ने, त्यस्तो सिरियस बिरामी नभएको हुनाले धेरै नजिकमा कन्ट्याक्टमा गइराख्नु पर्दैन अहिले चाहिँ।
हजुर।
त्यो हुनाले त्यति त्यो अलि स्पेसिफिकली धेरै नै त्यो टाउकोदेखि खुट्टामा लगाउने पिपीहरू चाहिँ अलि धेरै युज गरेका छैनौँ हामीले सामान्यतया जुन बाहिर बाहिर हजुर त्यसलाई हामीले बचाइराखेका छौँ।
तर डाक्टर साहब, कतिपय ठाउँमा त मिसयुज भयो भन्ने पनि देखिरहेको थियो डाक्टर साहब।
त्यो फोटो खिच्नको लागि मात्रै पनि अब अस्पतालको सबै अथवा हेल्थ पोस्टको सबै कर्मचारीहरू लगाएर फोटो खिचेको देखिन्छ।
हजुर।
अनि यो बाहिर बाहिर यो जुन आवश्यकै नभएको ठाउँमा अब स्वास्थ्य बाहेक अरू प्रशासनको कर्मचारीले नि प्रयोग गरेको, अनि अर्को चाहिँ अन्य अन्य अफिसहरू हुन्छ नि, विद्युत अफिसतिर त्यस्तै त्यस्ता मान्छेहरूले नि प्रयोग गरेको देखियो।
हजुर।
जुन यो घर घरमा जाँदाखेरि यताउता जाँदा चाहिँ त्यस्तै प्रयोग गर्नु पर्दैन, आइडियली प्रयोग गरेर मास्क चाहिँ प्रयोग गर्न सकिन्छ। नत्र यो पिपी जुन टाउकोदेखि खुट्टासम्म कभर गर्न चाहिने चाहिँ अब फिभर क्लिनिकमा बस्ने एउटाले त्यहाँकोले लगाउनु पर्ने हुन्छ।
हजुर।
अर्को चाहिँ अब पोजिटिभ पेसेन्ट भर्ना गरेछ भने उहाँको ब्लड प्रेसर लिन जाने, औषधि दिन जाने, अनि इन्जेक्सन दिन जाने, जाँच गर्न जाने व्यक्तिहरूले लगाउनु पर्ने हो। त्यसको युज चाहिँ त्यस्तोमा हुन्छ। यो कसले कुन ठाउँमा कस्तो प्रकारको पिपी युज गर्ने भन्ने एउटा गाइडलाइन छ, WHO पनि छ अनि सरकारले पनि बनाएको छ, त्यही अनुसार गर्ने।
हजुर।
हामीले चाहिँ त्यही अनुसार गरे हुनाले अब थोरै भए पनि हामीले बचाएर राखेका छौँ। त्यस्तो मिसयुज गर्न नदिएर पनि हामीले अब धेरै महामारी भयो, सिरियस बिरामी आयो भने त्यसको खपत धेरै हुने हुनाले अब त्यो जति छ त्यसलाई आइडियल्ली प्रयोग गरे हुनाले अलिक त्यस्तो अभावै नभएकै चाहिँ छैन, तर पर्याप्त मात्रामा चाहिँ छैन अहिले।
हजुर। ठिकै छ डाक्टर, जस्तै अहिले अलिकति यो कोरोनासँगै सम्बन्धित रहेको कुरा गरिरहेको छौँ डाक्टर साहब हजुरसँग हामी। जस्तै कुनै बिरामी आफै पनि क्वारेन्टाइनमा बस्न चाहेर आउनुभयो भने उहाँहरूलाई त्यस्तो कुनै खालको अप्ठ्यारोहरू पर्ने हुन्छ कि हुँदैन डाक्टर साहब?
अब त्यही त, अब इन्डियाबाट आउनु भएको, कुनै सङ्क्रमित क्षेत्रबाट आउनु भएको, विदेशबाट आउनु भएको, म क्वारेन्टाइनमा बस्नु मलाई घरमा गाह्रो भयो यहाँ बस्छु भन्यो भने केही त्यस्तो अप्ठ्यारो हुँदैन।
आफै? हजुर। हजुर।
अब सक्नुहुन्छ भने घरैमा बस्ने, घरैमा बस्दाखेरि पनि त्यसको छुट्टै गाइडलाइन छ, छुट्टै कोठामा बस्नु, बाथरुम पनि छुट्टै युज गर्ने, आफूले प्रयोग गरेको भाँडाकुँडाहरू अरूलाई छुन नदिने, होइन।
हजुर हजुर।
अनि घर परिवारसँग अब 1-1.5 मिटरभन्दा नजिक, 4 फिट भन्छ, 1 मिटरभन्दा नजिकको सम्पर्क नगर्ने, त्यसरी आइडियली गर्न सक्यो भने घरमा नि इफेक्टिभै हुन्छ।